सम्पूर्णमा गुड मर्निङ। र हिजो धेरै दुःखद घटना भएर है, पहिरो एकदमै भयानक हेभी रन पानी परेर चाहिँ 11 जना मिरिक क्षेत्रमा चाहिँ 11 जना मृत्यु भए, 2 जना बालक 9 वर्षीय थियो भने सियोकमा 2 जना वृद्धको मृत्यु भयो भने जम्मा 13 जनाको चाहिँ भयो है। तर धेरै नै त्रास बनेको थियो। हामीले हिजो मिरिक वरिपरि जहाँ जहाँ मृत्यु भयो त्यो जग्गा मात्रै कभर गऱ्यौँ, तर त्यो छोडेर धेरै जग्गा घरहरू है, बाटोहरू धेरै नै भत्किएको हामीले खबरमा आयौँ, तर कभर गर्नु सकेनौँ। आज चाहिँ म यस बिहानी चाहिँ एक राउन्ड गएर आउनेछु है, कता हुन्छ र हेर्नुहोस् है भिडियो।
अब हिजो राति चाहिँ, हिजो पनि हाई अलर्ट गरेको थियो वेदर मौसम विभागले भनौँ न है। तर मान्छे धेरै त्रास भए तापनि हिजो राति चाहिँ पानी परेन है। हिजोदेखि पानी नपरेको हुनाले मजाले रातको सास फेर्न सकेको छ। र हामीले हिजो जति पनि कभर गर्न सक्यौँ है, जति पनि घटना घट्यो, मृत्युहरू भएको नै हामीले प्रायः फोकस गऱ्यौँ। र अब चाहिँ हामीले जति पनि भएको छ यो दिनुपर्छ, किनकि यो क्षेत्रमा मात्रै होइन, धेरै गाउँ बस्तीमा पनि। कता गयो मामा? सिलगढी गएको? ए, मणिपुरै जानुभएको कि कहाँ? म आउँछु ल कुन दिन मणिपुर, मार्दैन। कहाँ बिओसीतिर आउँदा सोद्धा हुन्छ तपाईँलाई? सेनापति पर्ने सेकमै? ए हुन्छ हुन्छ हुन्छ, म आउँछु नि ल। ए उता त खतरा छ भन्दै थियो त, अस्ति पनि कस्तो भयो भन्नु है, भइरहन्छ। हुन्छ बाबा। र अलि धेरै रात भएको छ है। आजदेखि त सायद म्युनिसिपालिटीहरू पनि खोलिन्छ होला। योपालि चाहिँ दसैँले दसैँ ल्याएर आयो। गाडी हेरेर गाडी माथि ढिस्कानाहरू झरेको। अलिक घाम देख्न थालिहाल्छ। यहाँनिर पनि पहिरो झरेछ है। यहाँ पनि ढिस्काना झरेर बाटो यस्तो भत्केछ जम्मा। के भयो है, यो पनि सोध्नु पर्ने। ए दादा, यहाँनिर पनि झरेछ। आम्मा आम्मा आम्मा, हेर त लु, सानो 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 ढिस्कानाहरू त पुरै झऱ्यो त अन्त।
पुरै झरेछ।
ए
तिमीहरूपट्टि कतिको ब्लक भएको छ र?
दिनुपर्छ मेरो पनि एउटा बुढीको दिनु।
लु फेरि हेर न।
त्यसले न्युज पाउँछ है।
ल ल म बाटो अप्ठ्यारो छ जाउँ भने अन्त
आउँदैछ आउँदैछ, बिस्तारै जानु न। हुन्छ हुन्छ।
हो र, त्यही कभर गर्न आएको। ल ल यहाँनिर पनि झरेको रहेछ है। हेर्नु त यहाँनिर पनि आम्मा, यहाँ त चियाको गाछहरू नै झरेको रहेछ त हौ। यहाँ हेर लु, आम्मा हेर त लु, हत्तेरिका आम्मा खतरा झरेको रहेछ है यहाँ त। यता यहीँ झरेको रहेछ। आम्मा बहादुर गाउँ जुन मङ्गरजुङ जाने होइन, एकजना सिक्किमको बहिनीले पनि मलाई म्यासेज पठाएको थियो है कि हामी फसिरहेछौँ घर फर्किनु पर्ने भनेर। अब यो सोर्नु पर्ने अवस्था, यो सोर्नु निकै टाइम लाग्छ के हो जस्तो पनि लाग्यो। र दर्शकबिन है, यो जुन मङ्गरजुङ जाने बाटो हो, थर्बे एलडीहरू जाने बाटो हो र म यो बाटोको कभर गर्ने कोसिस गर्छु यदि अब बाटो राम्रो छ भने चाहिँ है। यहाँको धेरै नै मान्छेले भनी बताइरहेको थियो कि यहाँनिर चाहिँ यस्तो भइरहेछ भनेर है। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ र त मेन चाहिँ जानु पनि गाह्रो हुन्छ कि यहाँनिर, अन्त कसरी जानु अन्त, अप्ठ्यारो छ नि त, यस्तो छ नि, पहिलादेखि नै बाटो यस्तो भत्केको छ। पुरै ढिस्कान झरेको रहेछ नि त यता अन्त। आम्मा यो बाटो चाहिँ टोटलै बन्द छ भन्छ रहेछ नि। बगरै भएछ नि त यो त अन्त, बगरै त भएको रहेछ।
यहाँ पनि कलभर्ट जान आँटेको रहेछ होइन, यहाँ जान आँटेको रहेछ। आमा सानो सानो ढिस्काना त पुरा झरेको रहेछ त। आम्बो सानो सानो, तर अहिलेसम्म चाहिँ गाडी दुःख सुख कुद्नु सक्ने रहेछ यहाँनिर चाहिँ होइन। तल चाहिँ कस्तो भएको छ थाहा छैन है। आम्मामा त नाली नै उयो भएको रहेछ नि त हौ, नाली नै छेडिएको रहेछ नि त। आम्मा यो त बन्दै रहेछ नि, कस्तो भएको रहेछ नि त। बगर यहाँदेखि उता जाँदैन के हो, यहाँ पनि सोरेको त थिएँ त दुःख सुख कि, यो त एकदमै खतरा भएको रहेछ नि। बाटो चाहिँ नराम्रै भएको रहेछ यो बाटो। टिरिका खोलाको बगरै भएछ। यहाँ पनि पहिरो झरेको छ है। आमा यहाँनिर चाहिँ यस्तो पहिरो गएको रहेछ नि त। भइसकेको छ। यो बाटो मुख्य लाइफलाइन नै भनौँ, पोखरुबुङ, मङ्गर्जुङ, नागारीहरू जाने है। र अहिले यो बाटो ठप्प छ र यहाँनिर पनि ज्यानमालको क्षति नभए तापनि बाटो चाहिँ एकदम यो मार्ग जुन सडकमा चाहिँ धेरै अवरोध भएको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पहिरो यस्तो गइरहेछ यहाँ यस्तो। अब त यहाँबाट बाटो पनि छैन, नजाने रहेछ है। अब यो सोर्नु अत्यन्तै जरुरी देखिएको छ र ठाउँ ठाउँमा बाटो नालीहरू बिग्रेको छ भने यहाँ सक्नुहुन्छ, यस्तो यहाँ सक्नुहुन्छ। जाउँ तलसम्म वक पनि हुने। यहाँ अलिक तल पनि बिग्रेको छ भाइ।
परैसम्म पो छ त।
ए हो र?
हजुर, परको पुल छ नि, त्यो त अन्त आधी छैन।
हजुर हजुर। ए
अब यताबाट यो बाटो गयो भने यो तलको एउटा घर छ कि, त्यसको दुईपट्टि त्यहाँ पनि मान्छेले सक्दैन।
हजुर। भाइ हिजो त के खालके आयो अन्त मिरिकमा मात्रै आएछ हौ बेसी है।
हजुर हजुर हजुर।
अब यो त निकै टाइम लाग्छ होला नि सोर्नु त है।
सोर्नु त टाइम लाग्छ नि,
बाइक हेर माटै माटो।
जबरजस्ती निकालेको होला जगडा जस्तो लागेको
अँ पुरिएको थियो कि है।
हजुर। हामी त होइन, हाम्रोमा त होइन यो नयाँ बाइक छ फेरि।
म पो अब यहाँबाट उकालो कसरी जानु, नयाँ नयाँ छु। अस्ति नै
उकालो झन् कस्तो अप्ठ्यारो भयो।
नाली नै भएको रहेछ भाइ है।
हजुर
एकको एकमा जानुपर्छ है। हिजो चाहिँ रातमा आमा पानी मूल फुट्यो क्या हो भर्खर।
हजुर, वर्षामा चाहिँ उम्रिन्छ।
यहाँ त सोर्नु चाहिँ एकदम जरुरी छ यहाँनिर त है।
हजुर, यो यहाँ हाम्रो यता तेर्सो सोऱ्यो भने चाहिँ तपाईँको चन्दाबाङ गाउँ, नन्दल गाउँ, हाम्रो जमानसिंह गाउँहरू चाहिँ डल्लै खोलिन्छ।
ल हौ यहाँ त पुरै खोलिन्छ।
हजुर,
अब मङ्गर्जुङ जाने पनि बाटो त त्यो उयो नै भएको छ है।
बनै छ तल हो।
अँ एहे जुत्ता लाएर आएको। म त वक पनि गर्नु पर्यो, यो पनि गर्नु पर्यो भनेर चाहिँ आएको त। लु कहाँ पर फोन आएर। हेलो।
यहाँ घर
होइन निकाल्नु सकेन त अब यतिकै।
यतिकै अब नखोलिन्छ।
अँ ए न उता जानुहुन्छ न यता, यो त एकदम सोर्नु जरुरी पो रहेछ त यहाँ है।
हजुर, त्यो चाहिँ अब खोलिएको स्टुडेन्टहरूलाई पनि स्कुल लानु साह्रो पर्छ।
अँ यहाँ सेक्नु सक्नु चाहिँ स्टुडेन्टहरूलाई त अब प्रब्लम हुने रहेछ नि। यो गाडीहरू यहाँनिर फसेको छ है, अब उता बाटो छैन, यता पनि जानु सक्दैन होइन।
हजुर, उता पनि जानु सक्छ।
आमा
यहाँ त झन् अब झन् बर्बाद भएको छ भनौँ न।
यहाँ बन्दै भनेपछि धेरै जग्गा सोर्नु पर्ने रहेछ नि है। फेरि तलको रामबाङ ब्रिज पनि त उयो भएको होला।
लगभग। हजुर, लगभग हाम्रो यो तेर्सोमै एउटा दुईवटा तिनवटा
ए बिस्तारै अब कता जानु
त्यता कहाँ आउनुहोस् न।
हेर, आम्मा सिस्नो रहेछ नि यता, आम्मा यस्तो रहेछ नि त।
दादा आउनुभएको छैन।
घरहरू त त्यस्तो खतरामा परेन है यता चाहिँ,
घरहरू चाहिँ ड्यामेज भएको छैन,
यता घर त परेन,
बाटो मात्रै माया विशेष है
मेन चाहिँ मेन रोड
बाटो चाहिँ सबै खतम। पर पुल त अब आधी नै छैन नि।
यहाँको।
हजुर, यहाँको
यहाँ पलाएको चाहिँ मेन चाहिँ त्यहाँ चाहिँ डरलाग्दो भएको छ।
त्यहाँदेखि उँधो त्यो लप्सीको फेदहरूतिर पनि गयो होला त्यता त त्यसै।
तलतिर पनि पुरै गएको छ नि,
अब रामबाङ पुलहरू नै कस्तो भएको छ त्यो हाम्रो तामाकोसी लेखेको छ अस्ति यो ओपनिङ गरेको
रामबाङै गयो। हजुर,
हजुर, भर्खर
त्यही गएछ नि हौ। हामी गएको थियौँ कि त्यो ओपनिङ दिन त, हिजो त गयो भन्छ सबै। आम्मा
बिजोग छ नि, हेर्नु न रुखहरू ढलेर।
यहाँ अन्त अब कहिले सफा गर्ने, निकै टाइम लाग्ने रहेछ सफा।
आमा, यो त स्काइभेटर आयो भने मात्रै हो नि,
स्काभेटरले पनि निकै काम लाग्ने रहेछ। यहाँनिर धेरै मान्छे फसेको पो होला है, पाहुनापातहरू पनि
पुरा नि हौ
पुरा छ नि। हजुर,
सिक्किमको पनि छ भनेर मलाई यहाँ सुनेको
पुरा।
यहाँ चन्द्रमान भयो साइड।
थिएँ हो। अँ
हाम्रो यहाँ सुक्रताहरू,
यहाँ
मलाई हिजो एकजनाले म्यासेज पठाएको थियो कि हामी सिक्किमको खै भनेको थियो, अब यो कहिले सोधिने, हामी त एकदमै पऱ्यौँ भन्दै थियो हो।
प्रणिता नाना। हजुर,
यसरी फसिरहेको छ धेरै पाहुनापातहरू पनि।
हुन्छ, जानुहोस् है, म यता।
हुन्छ हुन्छ हुन्छ, पानी बनाउनु होला है।
हेर्नु तारहरू चुटेर बिजोग हो।
ऊ आहा ल के को तार हो यो?
यो कमानको होला
ए
यहाँतिर गाडीहरू फसिरहेको छ।
ए
सब पाहुनाहरूको भन्छ उयो गाडीहरू यो।
ए हो र,
हजुर
यहाँ पनि गाडीहरू फसिरहेको छ है, बाइकहरू
हजुर, गाडी बाइक
न यता जानु न उता जानु, पाहुनाहरू नै छ है।
यो त अस्ति मैले तारिदिएको माथि यो बाइक हो, यहीँ रहेछ अझै दसैँको भोलिपल्ट।
अँ अन्त त्यसै त यो बाटो अप्ठ्यारो थियो है।
हजुर, यो बाइक हजुर, योहरू हो सिक्किमको।
ए सिक्किमको गाडी पनि यहाँनिर अब पाहुना आएको होला दसैँको लागि, यहाँनिर यो गाडी पनि फसिरहेको रहेछ। एकजनाले फोन गरेको थियो हामीलाई हिजो र कि यहाँनिर चाहिँ एसके नम्बर भएको गाडी रहेछ।
उता त जानु बाटो बाटै छैन। यो चाहिँ खोलियो भने चाहिँ कमसेकम यिनीहरू चाहिँ खोलिदिन्छ नि त।
अँ अँ यो तेर्सो खोलिदिन्छ यहाँसम्मदेखि।
अब यो यहाँ उता चाहिँ बाटै छैन,
ए
केही छैन, जानु पनि डर डल्लै त
तिमी कता जान्छौ भाइ साँच्ची?
सर। म त घर, मेरो त घर उता हो नि।
तिमी ए हो, सँगै फर्क्यौँ, यहाँबाट फर्क्यौँ ल, उता त अब लगभग उयो नै छ।
हजुर,
आम्बो हो।
यहाँ चाहिँ बाटै छैन।
अँ
मैले चाहिँ सबभन्दा डर लाग्छ त्यही हो।
यहाँनिर चाहिँ अहिले यस्तो एलडी ज आमा पुलै छैन रहेछ।
हजुर, बाटो छैन। गाडी त के बाइक पनि कुद्दैन।
ल बाइक पनि कुद्दैन रहेछ नि।
हजुर,
अब्बै बाटो त खतरा पो भएको रहेछ त हौ। आम्मा अँ ल हेर त।
बल्ल भएको यो फेरि उयो छ नि त, के भन्छ यो चाहिँ ससेज वालाहरूले चाहिँ उयो दलदले टाइपको छ, यो डल्लै झऱ्यो भने यो पनि ढल्छ।
अँ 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 ए अब्बै भनेपछि यो लाइफलाइन नै चुड्यो भनौँ न अब है।
हजुर,
यो त कहिले बनिने अब, सोर्नु पऱ्यो यति यहाँ फस्ने जति चाहिँ निक्लिने रहेछ होइन।
धेरै अनि गोपालधाराबाट
मङ्गलजुङहरू त डल्लै उयो भयो नि। यही बाटो हुन्थ्यो। हजुर, मङ्गलजुङ, गोपालधारा, कोप्रेबुङ, नागाजी सबैको यही बाटो भएर हिँड्थ्यो हो।
त्यही त। एउटा यो भयो, अब यसले खिच्नु
डरै लाग्दो भएको छ नि।
यहीँसम्म। अब यहाँदेखि उता छैन, तर मेन कुरो चाहिँ अब यहाँसम्म चाहिँ सोऱ्यो भने जति पनि ढिस्कानु झरेको गाडीहरू निक्लिन्छ।
यहाँसम्म चाहिँ हजुर,
आमामा यहाँ तलतिर पनि रहेछ नि।
तलतिर यहाँ पनि झरेको
अँ भनेपछि निकै
यता डरलाग्दो उयो भएको छ।
अँ
उयो ढुङ्गा त हेर्नु न भित्र थियो हो, बाहिर निस्किरहेको छ।
खतरा। अँ बाहिर निक्लेछ ढुङ्गा अन्त कस्तो चाहिँ पानी परेको अन्त।
हजुर, ठुलो किनभने त्यो त डामडुम थियो नि त, त्यो उयो के भन्छ वालले पुरेको थियो आधी हो।
अँ अँ अझै त धमिलो पानी आइरहेछ, माटोहरू आइरहेछ है।
हजुर,
जाउँ भाइ, हुन्छ यहाँनिर अब।
यो चाहिँ मेन नभए पनि उयो लेटरहरू आएको
अँ खै त अन्त अब यो त
भएन। उयो सिएमको उयो अफिसबाट डाइरेक्ट त्यो कति आयो हेर्नुहरू म त्यहाँ उयो भएन खै त्यतिकै के भयो।
अँ यहीँ फसिरहेको रहेछ एसके नम्बर भएको गाडी है।
यो त यहाँ तल चन्द्रन गाउँ पुरा छ नि।
अँ के हो मिराक अरे, चन्द्रमान गाउँ तल है, त्यहाँ पनि फसिरहेको रहेछ।
चन्द्रन गाउँ हजुर, यो चाहिँ जमनसन गाउँ।
भनेपछि समग्रमा बुझ्यो भने चाहिँ अब यहाँसम्मको ढिस्काना चाहिँ जेसीबीले उठायो भने यो गाडी फसेकोहरू मान्छेहरू जति नै छ निस्किने रहेछ है।
योहरू चाहिँ निस्किन्छ अब यताकोहरू यहाँबाट हिँडेर अब स्टुडेन्टहरू पनि आउनु सक्छ।
अँ सक्छ न अन्त स्टुडेन्टहरू पनि गाह्रो पर्ने चन्द्रमान कि त यताबाट।
हजुर, यहाँसम्म कमसेकम आएर यहाँबाट नानीहरू लगेर जानु सक्छ नि त स्कुलहरू हो।
अँ अँ
ड्युटी जानेहरू हुन्छ। अब योहरू फसिरहेको छ अरू पनि हो।
अँ अब म पो उकालो कसरी जानु, त्यही छ पऱ्यो होला। यता पनि ऊ माथि
त्यहाँदेखि योहरू झऱ्यो भने डेन्जर छ।
डेन्जर छ नि हौ, यो त ढुङ्गे माटो रहेछ है।
कुन पो ओह्रालो
आजदेखि चाहिँ अलिक राहत भयो भनौँ न, पानी रहेर कति चाहिँ खतरै भएको छ। यो गाडी सबै फसेको रहेछ।
गाडीहरू सब फस्यो, गाडी स्कुटी।
धन्न गाडीहरू चाहिँ पुरेन रहेछ है छेउछेउमा, यतापट्टि रोकेको हुनाले।
हजुर हजुर,
हब्बै त्यो कलपट झन् कस्तो खतरा भएको रहेछ।
यो चाहिँ यो ओह्रालोबाट चाहिँ देख्नु पऱ्यो।
ए ल ल भाइ,
यो हजुर, यो ओह्रालोको चाहिँ बनिएको थियो कि, यो त हिजो अस्ति त्यो उयोमा पञ्चायत इलेक्सनमा बनाइदिएको यो चाहिँ।
अँ अँ यो बाटो
हजुर, तर ठुलो रोडको लागि चाहिँ त्यो कलकत्ताबाट उयो आएको थियो, बनिएन नि।
अँ ए यो बाटो चाहिँ हिँडेको थिएन म। ल भाइ ल।
यो गाउँभित्रसम्म मात्रै छ।
अँ ए हो, तिम्रो त तलसम्म त जान्थेछ नि त बाइक त है, दुःख छु।
हजुर, बाइक हजुर जान्छ नि।
ल
म त यस्तो गएर फेरि यस्तै जानुपर्छ।
ए अँ ल भाइ, म पनि अहिले बनाएर हाल्छु। म हिजै आउँ भनेर भ्याएन, यहीँ झरेको छ होइन। हेर त, हत्तेरिका हत्तेरिका, यस्तो त झरेछ नि त। यहाँनिर चाहिँ धेरै पाहुनापातहरू चाहिँ खसेको रहेछ है, सिक्किमतिरकोहरू पनि हामीले सुन्नमा आयो, गाडीहरू पनि देख्यौँ। यहाँनिर पनि खतरा पो भएको रहेछ त। हजुर त्यही त, मान्छे गाडीहरू सबै फसेको पनि रहेछ है। अँ हो उठ्यो क्या एक रन त्यही दिनु त आएको त हौ अन्त। ल गयो ल। यो चाहिँ मेन रहेछ नि यहाँ त अन्त थुप्रै मान्छेले यहाँनिर त आमामा खतरै भएको रहेछ नि त हौ। यहाँनिर रुखहरू तिनवटा चारवटा धुप्पी झरेको थिएछ। आमा यहाँनिर नै यस्तो बाटो बन्छ। अब यो थुप्रै छ नि यो त है, तर एक्सकाभेटर नै चाहिने रहेछ जस्तो लागिरहेछ मलाई। पानी पर्छ के हो?